शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षक र मनोपरामर्शदाता शिक्षण अनुमति पत्र आवश्यक रहेको बताउनु भएको छ। आज माइतीघर मण्डलामा विगत 5 दिनदेखि उभिएर विरोध जनाउँदै आएका नेपाल समाजवादी विद्यार्थी युनियनका केन्द्रीय सदस्य नेत्र चापागाईंको मागलाई ऐक्यबद्धता जनाउँदै यस्तो बताउनु भएको हो। उहाँले अटिजम काउन्सिलहरूको लागि इजाजत पत्रको व्यवस्था गर्न मन्त्रालय लागि परेको बताउनुभयो। उहाँले अनुमति पत्र भएपछि मात्रै विद्यालय खोल्नुको औचित्य हुने भएकाले सरकारले त्यस काममा आवश्यक कदम चालिरहेको पनि बताउनुभयो।
अटिजम भएकोमा चाहिँ हामी क्लियर के हुनुपर्छ भन्दाखेरि नेपालमा न काउन्सिलर्सहरूको लागि लाइसेन्सिङ छ, न अटिजममा अकुपेसन थेरापी गर्नेको लाइसेन्सिङ छ। यो कुराको लागि एक्चुली टियुको रेक्टर सर जो इक्विभ्यालेन्सीकोमा छ, जबसम्म लाइसेन्सिङ प्रोभिजन आउँदैन तपाईँले स्कुलमा त खोलेर कसले काम गर्छ त, त्यहाँ लाइसेन्सिङ भएन नि त। डक्टरहरूको लागि नेपाल मेडिकल काउन्सिल छ। मेन समस्या यहाँ छ, पहिला यो सल्टाउनु पर्यो।
आन्दोलनरत नेपाल समाजवादी विद्यार्थी युनियनका केन्द्रीय सदस्य नेत्र चापागाईंले आधारभूत तहको शिक्षामा सरकारी तह र निजीको असमानतालाई हटाउन माग गर्नुभयो। उहाँले विद्यार्थीको खाजा खर्च 15 रहेकोमा 50 बनाउनु पर्ने, शिक्षक कर्मचारीको तलब अन्तर्राष्ट्रिय मान्यताको आधारमा बनाउनु पर्ने मागसहित विगत 5 दिनदेखि उभिएर विरोध जनाइरहेको बताउनुभयो।
त्यो सरकारी तह र निजीको चाहिँ असमानता छ, त्यसलाई एउटै नीतिगत अन्तर्गत समेट्नु पर्दछ र त्यहाँ विद्यार्थीले खाजा खर्च 15 रुपियाँ छ, त्यसलाई 50 रुपियाँ बनाउनु पर्दछ। त्यहाँ पढाउने शिक्षक कर्मचारीको तलब जम्मा 8,000 छ, त्यसलाई अन्तर्राष्ट्रिय मान्यताको आधारमा बनाउनु पर्दछ। त्यहाँ पढाउने अहिले शिक्षक कर्मचारीहरूको तालिमविहीन छन्, तिनलाई तालिम दिनुपर्दछ र विद्यार्थीहरूको सिकाइ सामग्री जुन विद्यालयहरूमा छैन बालबालिकाहरूको, यो बजेट मार्फत सिकाइ सामग्रीको कुराको ग्यारेन्टी गर्नुपर्दछ र नीतिगत समस्या चाहिँ जुन कुन सरकारले त्यो आधारभूत तह हेर्ने हो भन्ने कुरा राज्य बोल्नुपर्दछ।
उहाँले अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षक र कर्मचारीलाई तालिम दिनुपर्ने, विद्यार्थीको सिकाइ सामग्री जुन विद्यालयमा बजेट मार्फत सिकाइ सामग्रीको ग्यारेन्टी गर्नुपर्ने र कुन सरकारले आधारभूत तहको शिक्षा हेर्ने भन्ने कुरामा स्पष्ट हुनुपर्ने माग गर्नुभयो।